रहेछ दाजु, अब ठिक पार्नुपर्छ।
होइन, ठाउँमा आएछ,
ठाउँमा आयो बल्ल, त्यसले गोला छान्छ, अब त्यो हिसाबले
बाघलाई जिस्याउन आएछ, अब बाघको फेला पर्छ।
होइन, भनिन्छ नि, जब कुत्ते की मौत आता है तो शहर की तरफ दौड़ता है। दौडिन थालेछ यो।
बल्ल आजबाट सहर पस्यो दाजु, अब ठिकै छ, भोलि देखिहाल्छ त अब।
दाजु नमस्कार।
नमस्कार हजुर।
यो हामी एकचोटि पहिला यसले पहिल्यै पनि यो मारवाडी समुदायलाई चाहिँ यसले पहिलेदेखि नडा चाहिँ क्रिटिसाइज गर्ने हामीले एकचोटि क्लब हाउसमा पनि कुरा गरेका थियौँ कि होइन, यसको बारेमा गरेका थियौँ।
हजुर
तर यो कुत्तो यतिसम्म बढ्यो कि यतिसम्म बढ्यो कि यसलाई यस्ता नचाहिने उसले तत्त्वहरूले यस्तो ग्रुपले यसलाई साथ दिएको छ कि राम्रा त यसैमा पछि लाउँदै लाउँदै लाएनन्। यसले ठगीमा अनि आफूलाई स्वार्थपूर्ण कामहरू अगाडि बढाएको कारणले मान्छेले बुझेर यसलाई चाहिँ छोडे। यसले एउटा जमात चाहिँ बनाएको थियो है, तर अहिले यसले पैसाको ध्वास यति दिन्छ, मसँग यति 5 अर्ब छ, 6 अर्ब छ, मैले 1 अर्ब पैसा त यसमा यो सरकार ढलाउनै लगाउँछु यताउता, यसको के यत्रो मनोबली भइरहेछ यसको, अहिले यसरी गइरहेछ यो। अनि तुतल्ल ठिकै छ, यसको सरकारप्रति यसको चित्त बुझाइ थिएन अथवा यो दलाल, यो अब यो चोर जहिले पनि एउटाको खाना पायो अर्काको, अर्का खाना पायो अर्काको, यो त कुनै पनि उसबाट सानो उसबाट आयो चोरेरै आएको, यो त पहिला माओवादीमा लाग्यो, माओवादीमा भ्रष्ट जति सुन्थ्यो जति उथ्यो जति ब्याङ्क लुट्न पाइन्थ्यो सब लुट्यो आयो। त्यसपछि फेरि एमालेमा पस्यो, यो एमालेमा ओलीले कुनै चान्स दिएन कुत्तालाई, त्यसपछि फेरि ओलीको उ गऱ्यो, विरोध गर्दै हिँड्यो होइन। अनि अब यो अब कहीँ केही कहीँ बिक्री नभएपछि अनि के गर्यो, एउटा संयन्त्र खडा गरेर आफूलाई अभियन्ता भन्ने गरेर हिँडिरहेछ। दुई चारजनालाई झुक्क्यायो, कसरी नि यही हजुरले भने चाहिँ यो उसमा चाहिँ झुक्क्यायो, यो लघुवित्तमा चाहिँ झुक्क्यायो। बिचरा घरमा खाना छैन, बिहान बेलुका के खाने भन्ने दिदीबहिनीलाई लिएर यसले काठमाडौँ भेला गरायो। बिचरा कति रुनुभयो क्या, हाम्रै गाउँबाट पनि थुप्रै जानुभएको थियो, हिँड्दै जानुभएको थियो उहाँहरू पनि। त्यसरी जानुभएको दिदीबहिनीहरू हामीले ढाँट्यो, यो फटा रहेछ भन्ने कुराहरू गरिरहनु भएको थियो। यो कुत्तोलाई थाहा छ, अब कुनै दिन प्रत्यक्ष भेट भयो भने त्यसलाई मैले अब क्यानियर नजिकैबाट चप्पलले हान्थेँ होइन। ठिक छ, यसलाई हान्ने दिन त अब आउने जो भयो, एकदम नजिकै। सामाजिक सञ्जालमा म बोल्दैछु, म कसरी बोल्दैछु मलाई थाहा छ। फेरि यो सबै मेरो कुराहरू कतिजनाले सुन्नुभएको छ, पऱ्यो भने म पछि हट्नेवाला छैन। तर यसरी देशमा एउटा शान्तिपूर्ण बसिरहेको एउटा समाज छ, मिलिजुली बसेको हाम्रो चार जात छत्तिस वर्णको फुलबारीमा यी कुत्ताहरूले अहिले होइन क्या, 2051 सालदेखि अगाडि यिनीहरूले यस्तै यस्तै भाँडबैलो ल्याउने, देशमा अशान्ति फैलाउने, अनि आफूले जहिले पनि चोरेर खाने, हामी जस्तो मिहिनेत गरेर ट्याक्स तिरेर कमाएर खाइरहेको मान्छेलाई चाहिँ यिनीहरूले कहिले पनि दिन सकेनन् यी चोरका खानदानहरूले सर। त्यही भएर हजुर ठिकै छ होइन, यो अब हाम्रो पहिले पनि एकचोटि कुराकानी भएको थियो, हजुरले आह्वान मात्रै गर्नुहोस् होइन। मैले कमसेकम पनि नवलपरासीबाट, म नवलपरासीमा आश्रित छु, अहिले सिधै भन्छु, नवलपरासीको प्रतापपुर गाउँपालिकामा बस्छु म, सामाजिक सञ्जालमा भन्दैछु। मैले 20जनाभन्दा पछि 20जनाभन्दा बेसी मान्छे ल्याइनँ भने त्यसको विरुद्धमा मेरो नाम श्रीकृष्ण नेउपाने होइन। यदि त्यो मान्छेले यदि आफूलाई हरकत सुधार्दैन भने र यदि यसलाई सरकारले पनि अब यसले यस्तै गरी छोड्छ भने यसलाई कारवाही हामीले गरिन्छ यो समुदायमा। या आज हजुरलाई हजुरको समुदायमा भनेको छ, भोलि अर्को समुदायमा भन्छ, यो यस्तो यस्तो अनपढ गवार रहेछ यो, तर यसलाई टाउकोमा राखेर हिँड्ने हामी जनता पनि भयौँ त्यो बेला, अब हाम्रो भल पनि हो। तर ठिक छ, केही छैन होइन। अब यो बोल्दै जाओस्, यस्तै गर्दै जाओस् र यसका दिन आएको अहिले भने चाहिँ यो के अरे कुत्ताको दिन आएपछि सहर पस्छ भने चाहिँ यो सहर पस्न थालेको चाहिँ यसलाई चाहिँ कुनै पनि एङ्गलबाट छोड्नु हुँदैन। र मैले भन्छु यो समुदाय हामी सबैजना मिलेर बसेको समुदाय हो, एकदम शान्ति छ, शान्ति छ। हामी भनेको हामी बरु मर्न तयार छौँ, तर अर्काको दुःख हामीले देख्न सक्दैनौँ के। अरूलाई पिट्यो भने बरु मैले आज एक दिन नखाउँला, बरु तैँले एक दिन उ गरेर बाँचे बाबु भन्ने हाम्रो समुदाय छ, हाम्रो यस्तो धर्म छ। तर यो कुत्ताहरूले यिनीहरूले यसरी हामीलाई भजाएका छन्, यस्तो सेन्टिमेन्ट गराएका छन्, त्यही भएर
आफ्नो स्वार्थको लागि श्री कृष्णजी, यो होइन हाम्रो सोसाइटीको लागि होइन, नेपालीहरूको लागि होइन, आफ्नो स्वार्थको लागि।
एकदम आफ्नो स्वार्थको लागि, हो
किनभने उसको ब्याङ्कले निलामी निकालिरहेको थियो भनेर उसले आन्दोलन गर्दै हिँड्ने। भोलि तपाईँको मेरो सेयर बेच्यो भने ब्याङ्कले, हामी आन्दोलन गर्दै हिँड्ने कि ब्याङ्कको पैसा तिर्ने?
त्यही त। यो कुत्ताले पैसा तिर्न छोडेर बिचरा ती आज बिहान बेलुका के खाने भन्नेलाई जनतालाई उठाएर तिमीहरूको समेत मैले मिना गराइन्छु भनेर नाना थरी यत्रो हो नि त। अलिकति राजनीति पार्टीमा लागेको मान्छेले विश्वास गरे नि त त्यसलाई। कुत्तो यसरी चाहिँ गएको छ। अब यसलाई चाहिँ हामीले नै ठिक पार्नुपर्छ। एकदम सोझा साझालाई यसले ढाँट्यो, अझै भएन भने तपाईँलाई नाम लिएर जुन कि अब उसले त अब तपाईँलाई कसरी चिन्यो होइन, हामी त यहाँ 60 लाख जनताले त तपाईँलाई कसरी चिन्छौँ भने दाइ यो छुट्टै ऊ छ, पोजिटिभली कति छ भन्ने कुरो, तर यो कुत्ताले कसरी चिन्यो तपाईँलाई? तर त यो अप्ठ्यारोमा परेको दाइ, मलाई चाहिँ सिधै लाग्छ।
तपाईँलाई भन्छु दुर्गा
होइन, यो उहाँलाई यता एकैछिन उहाँलाई चिने भन्दा नि यस्तो हो कि अब कसलाई चाहिँ उ गऱ्यो भने म हाइलाइट आउँछु भन्ने कुरा हो कि ऊ लाइटमा आउन खोज्यो।
हो
वास्तविक कुरा यही मात्रै हो कि हिजो तपाईँले भन्नुभयो कि हिजो माओवादी होइन, ऊ सुरुको काङ्ग्रेस हो। तपाईँलाई हिस्ट्री थाहा रहन्छ,
होला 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 होला
सुरुको
सुरुको काङ्ग्रेस हो। काङ्ग्रेसले ठाउँ नदिएपछि माओवादी भयो।
माओवादी भयो अनि एमाले भयो
माओवादी ससुरालाई उ गरेपछि त्यसको कहानी धेरै लामो छ। हिस्ट्री चाहिन्छ भने बरु म दिन्छु।
हो
होला होला सर।
ससुराको सम्पत्ति खानलाई के के गर्यो भन्ने कुरा माओवादीमा गएर गर्यो। त्यस पछाडि माओवादीबाट ठाउँ नपाएपछि एमालेमा गयो। एमालेलाई छोडेर अहिले लास्टमा राजामा गइछ।
राजामा। यस्ताले देश बनाउँछन्। म फेरि एउटा कुरा भन्छु, यसको बारेमा डेली म भिडियो बनाउने छु, डेली हाल्ने छु, यसलाई नङ्ग्याउने छु यसले।
साथीहरू, तपाईँहरूले एउटा काम चाहिँ के गर्नु पर्यो भने अहिले 657जना हुनुहुन्छ। दिपेन दाईको भर्खर हालेको 1.5 घन्टा लगभग 2 घन्टा हुन लाग्यो। त्यो भिडियोमा लाइक र कमेन्ट सेयर गरिदिनुहोस् 10 जनामा। यो हाम्रो फेरि यो हामी यहाँ बोल्छौँ, यहाँबाट हामीले बोले अनुसार गर्दैनौँ साथीहरू। तपाईँहरूले जति दाईलाई सहयोग गर्न चाहनुहुन्छ नि, यहाँ गिफ्ट फालेर होइन,
यो लाइक र सेयर त हामीले गर्छौँ सर, तर अब के भन्नु यसलाई कारबाहीतिरै जानुपर्छ दिपेन्द्र। अब भोलिबाट के गर्नुपर्छ यसलाई गर्ने
बोर्डमा आउनेले हामी माथि बस्नेले गरेका छौँ, त्यो गर्नुहुन्छ कि हाम्रो यहाँ भ्युवर हुनुहुन्छ 663जना, सबैले एकचोटि लाइक कमेन्ट र सेयर गरेर आउनुहोस् त्यो भिडियोलाई।
यसलाई चाहिँ छोड्नु हुन्न है दाइ, यो हाम्रो फेला परेकै हो, यसलाई चाहिँ एकदम मजाले ठिक पार्नुपर्छ।
तपाईँहरू फाइनेन्स दादालाई आज अलिकति ऊ छ, मुड अफ छ।
यो
तपाईँहरूले फाइनेन्स नगर्नु, भोलि फाइनेन्स आगो बल्ला आफ्नो ठाउँमा छ, नेप्से आफ्नो ठाउँमा छ,
पैसाको यो फाइनेन्सका कुराहरू नगरौँ कि यो अहिलेका कुराहरू अहिले तत्कालीन समस्या हो।
मोबाइल नचलाइदिनु
यो देश रहे जनता रहे पैसा फेरि पनि कमाउन सकिन्छ है।
फाइनेन्स जहाँ पनि पुग्छ, नेप्से जहाँ पनि पुग्छ। पहिला हामी रहनु पऱ्यो कि हामीले त्यो दादालाई यहाँ ऊ भएको बेलामा चाहिँ तपाईँहरूले यहाँ फाइनेन्स कुन फाइनेन्स के फाइनेन्स त्यतातिर नलानुहोस्। तपाईँले पहिलो भिडियोमा जानुहोस्, पहिला हेर्नुहोस्, त्यसलाई सेयर गर्नुहोस् सबैजनाले।
दाजु अब हजुर अगाडि बढ्ने बेला आयो है। यसलाई अस्ति नै पनि हामीले भनेका थियौँ, यो कुत्तो अलि बढी नै बोल्यो भन्ने भएको थियो, अब यो धेरै नै बोल्यो, यसलाई चाहिँ ठिक पार्नै पर्छ, के गर्नुपर्छ अगाडि बढ्नुहोस् दाइ।
होइन, धन्यवाद श्री कृष्णजी, भूपेन्द्रजी, अजयजी, हाम्रो हो नि हो सर। मलाई थुप्रै फोन आइरहेछन्, तर म लाइभ छु, उठाएँ भने त्यो एन्ड हुन्छ, त्यसले म फोनहरू उठाइरहेको छुइनँ। म एउटा कुरा भन्न चाहन्छु साथीहरू, गलत काम गरिन्न, गलत गरेको सहिन्न, जोसुकै होस्, जहाँसुकै होस्, मर्न तयार छु, झुक्न तयार छुइनँ, कट्न तयार छु तर झुक्न तयार छुइनँ। यी बदमासहरूले अब भन्दै हुन्छन् कि पोलिटिक्स त आउनु नै पर्यो नि, यो किचड गनाएको किचड कस्तो ठुस ठुस गनाइरहेछ, सफा गर्नु परेन, यसलाई सफा गर्नु नै पर्छ। अब म राजनीतिमा 84मा देखाउँछु म के गर्न सक्छु। यस्ता पर्साई तर्साईलाई त म कहाँ पुर्याउने छु मलाई थाहा छ। राज्यले भित्र कोचेर माफी जबसम्म माग्दैन, जबसम्म लिखित रूपमा माफी माग्दैन तबसम्म निकाल्नु भएन कि यसलाई। के गरेर हेरे र जो जो सपोर्टर छन् यसका तिनीहरूलाई पनि भित्र हाल्नु पर्यो, तिनीहरूलाई पनि कोच्नु पर्यो। परेन कम्युनिटीको खिलाफ बोल्ने जे
पर्छ दाइ, पर्छ, सब कुच्नुपर्छ यिनीहरूलाई।
राज्यले हेरौँ कि कतिसम्म हेर्छ, भोलि पर्सिसम्म 2-3 दिन हेरौँ, होइन भने हाम्रो आन्दोलन जारी छ। यसलाई चाहिँ अब दाइ कसरी जानुपर्छ, यसलाई हामीले कसरी कहाँ ठिक पार्नुपर्छ त्यहीँ गरिन्छ। यसले जब सामाजिक सञ्जालमा यत्रो हामीले कसरी चिनेका छौँ, त्यो कुत्ताले त तपाईँलाई कसरी चिने होला र, चिन्दै चिने छैन त्यसले त। जसरी हामीले हरूसँग प्रत्येक दिन 24 घन्टा तपाईँ हामी टचमा भएको व्यक्तिले हामीले भन्थ्यौँ होला नि, हाम्रो मनमा पनि अलिकति गल्ती भएको भए त दिपेन्द्र अँ ठिकै भन्यो भन्थ्यौँ। त्यो कुत्तालाई हामीले जानेका छौँ कि त्यसलाई अगाडि मात्रै सार्नुहोस्, अनि त्यसका कहाँ के झार्नुपर्छ र के गर्नुपर्छ। मैले सामाजिक सञ्जालमा बोल्दैछु, यसका यस्ता यस्ता दिनहरू अब फुत्केका हुन् कि यिनीहरूले मनपरी गर्ने, यिनीहरूले चाहिँ जे पाए त्यही बोल्ने, यिनीहरूले त्यही सोचिरहेको छन्, अझै पनि जङ्गली शासन हो भन्ने सोचिरहेको छ, अझै पनि हामी
यो देशमा के छ भने मैले साँच्चै भने सतीले श्रापेको देश हो कि कृष्णजी।
सोचिरहेको छौँ। हेर्नुहोस्
के गरेछ भने तपाईँले ब्याङ्कको किस्ता नतिर्नुहोस्, तिर्ने पैसा छैन, निलामी निकाल्ने, ब्याङ्कहरूलाई धम्काएर आफ्नो किस्ताहरू माफ गराएको छ, ब्याङ्कलाई धम्काएर आफ्नो ब्याज माफ गराएको छ। यस्तो पनि हुन्छ, ब्याङ्क पनि डराउँछ, यस्ता पनि हुन्छन्। हे तपाईँ हाम्रो यदि सम्पत्ति भएको भए जमानामा निलाम गरेर छोडिसकेका हुन्थ्यो। ब्याङ्कहरू पनि कस्ता डर छेरुवाहरू। तपाईँ हाम्रो सम्पत्ति भएको भए छोड्थ्यो ब्याङ्कले? कतिजना हाम्रो लगानीकर्ताहरूको तपाईँको निलाम गर्दै आछन्। निलाम भनेको सेयर बजारमा तपाईँले ब्याज तिर्नु नसकेपछि, मार्जिन कल भएपछि उनीहरूको सेयर बेच्दैछन्। थाहा छ तपाईँलाई? कतिजनाको घर खेत अहिले पनि बिक्रीमा छन्। र यस्ताले किस्ता नतिर्दा यसलाई कुनै कानुन नलाग्ने, यसले अरूको अङ्गहरू बेच्दा यसलाई कुनै कानुन नलाग्ने, यसले कम्युनिटीको खिलाफ बोल्दा कुनै कानुन नलाग्ने। को यो हो? को यार? गजब मान्छे छ यार। मलाई अचम्म लाग्छ यस्ता मान्छेहरूलाई हामीहरूले कसरी हिरो बनाएको छौँ यार। अनि देश उँभो लाग्छ, सबै खाडीमा पुग्दैनन्, सबै खाडीमा पुग्ने हो। त्यसपछि म जस्तो पनि गइहाल्छ, मलाई बाल्छ। इज्जत त आफ्नो प्यारो छ नि यार, इज्जत प्यारो छैन? म त यसरी सुन्न सक्दिनँ कसैको, जेसुकै होस्, इज्जत भन्दा माथि केही छैन। पैसा चाहिँदैन मलाई। जसलाई इज्जतको डर छ तिनीहरूले आफ्नो इज्जतको लागि देशै छोड्ला, यस्ताले त देशै बेच्लान्। ठेगान त लगाउँछौ नि यसलाई साथीहरू, जुन लेख्दै हुन्छ।
भनेर उसमै पुरै अहिले म हेरेँ कि पोस्ट हेरेँ हजुरको त्यो ऊ भिडियो आएपछि फेरि त्यसै बोल्न त भएन, गएँ मजाले अध्ययन गरेँ। अनि हजुर उता गोयनका को अरूलाई त म चिन्दिनँ दाइ, तर हजुरको नाम पनि राखेर रहेछ अनि फोटै राखेर गरेको यो कतिसम्म आएको, कहाँबाट आयो यस्तो व्यक्ति?
दादाको पहिलो नम्बरमा फोटो छ, मैले अघि स्क्रिनसट पठाउन खोजेको मिल्दै मिलेन के, सुरुमा आउनु साथै पठाउन खोजेको मिल्दै मिलेन। अनि कतिखेर लाइभ आउनुहुन्छ भने म सुरुमै आएको यहाँ, अनि दादा तान्नु कि तान्नु भने मैले माथि ए चित्तै नबुझेपछि नै आउने हो सबैजना।
सही कुरा हो साथीहरू।
यसलाई कानुनी रूपमा ल्याउनै पर्छ।
नाम गएको छैन नि साथीहरू, यो सुन्नुहोस् न, यो त्यसै नाम गएको छैन। यो कस्तो हुन्छ भने यो सेयर माफियाहरू पनि छ नि दाइ, यो
हो,
छन् धेरैजना छन्।
यतैबाट गएको छ क्या, यतैबाट चाहिँ अलिकति यसलाई चाहिँ टार्गेट गर्दा हुन्छ भन्ने हिसाबले लग्यो।
हिजो होइन हिजो जसरी गयो नि आज पनि त्यही हिसाबले त्यहाँ अब यसलाई चलाएपछि चाहिँ यो पिआरबिटी भन्छ कि बटुल्नको लागि अब दिपेन्द्र अग्रवाललाई चलाएपछि त ओहो मेरो त भाइरल हुने भयो, म त अझ माथि पुग्ने भएँ भन्ने हिसाबले पनि गएको हुनसक्छ। तर एक नम्बरमा दादाको फोटो छ कि त्यो दिन त मलाई चित्त बुझेन, मैले म्यासेज गर्न लागेको, मैले कुनै उस एङ्गलबाट पाइनँ कि दादाको।
होइन सर, यो भाइरल हुने होइन कि यसको दिमागै ऊ भइसकेको छ कि अब यो पागल हो, यो बौला हो यो।
पागल हो यो, एउटा बौला कुकुर हो। होइन हामीले पाटन लाने भनेको कुरा अब दादाले त्यहाँबाट बोलिसक्नु भएछ, यसलाई पाटनमा ठिक हुँदैन दादा भन्ने साथ राँची लाने कुरा भइसकेको छ होइन। खर्च बरु खर्च अहिले दादाले जम्मा गर्दै हुन्छ, सबैलाई हामी सबैलाई हाल्छौँ नि।
यसलाई एक झट्का दिउँ दाइ, यसलाई एक झट्का दिउँ, कसरी हुन्छ कहाँ गएर यसलाई सातो चाहिँ लानुपर्छ। यो चाहिँ तयारी गर्नुहोस् हजुरले तयारी गर्नुहोस्। यसलाई एक झट्का गएर यसको चाहिँ एक लतका नलागिकन हुँदै हुँदैन। यो अलिक बढी नै भयो। यो एक झट्का हजुर तयारी गर्नुहोस्।
सुरुमै दादा फोटो छ कि यो फोटो तान्ने गर्ने साला
यसलाई ठिक गर्नु।
न मान्छेलाई चिनिया छ न कुरा गरेको छ, मेरो फोटो हाल्छ।
फटाहरू
मैले यसलाई किन हाल्यो भने मैले यसलाई पहिला कम्युनिटीको बारेमा नबोल भनेर एउटा भिडियो बनाएर यसलाई वार्निङ दिएको थिएँ। अनि मलाई उसको भाइले फोन गरेको थियो दुर्गा प्रसाईको कि हजुर तपाईँको बारेमा थोरै बोले हो, तपाईँ जस्तो मान्छे त चाहिन्छ देशलाई, यताउता गरेर बोल्न थाल्यो होइन। मैले भने होइन। अनि जुन आन्दोलन भयो काठमाडौँमा त्यसमा उसको भाइले फोन गरेर मलाई भन्यो कि दिपेन्द्रजी तपाईँले साथ दिनु पर्यो। मैले भने केही मुद्दाहरू उहाँको ठिक छ, केही मुद्दाहरू गलत छन्, जुन चाहिँ पोसिबलै छैन, पुरै पैसा मिना 20 लाखसम्म यसरी बेकुफ बनाउनु भएन जनतालाई भनेर मैले भने उहाँलाई। यदि उहाँले मारवाडी कम्युनिटीसँग माफी माग्नुहुन्छ, यदि उहाँले भन्नुहुन्छ कि म यो 20 लाखको मुद्दा गलत बोलेको छु, कम्तीमा मिना भनेको के हुनसक्छ, पेनल्टी मिना हुनसक्छ, तपाईँको प्रिमियम लिएको मिना हुनसक्छ, त्योभन्दा बढी मिना हुन सक्दैन हाम्रो देशमा भनेर भन्दा हो म कुरा गर्छु फेरि गर्छु, त्यसपछि फोन सोन आएन होइन। फेरि आज फेरि यसले आज यो हरकत गरेको छ। यो मान्छे दिमागी रूपबाट पुरै पागल छ। यसलाई चाहिँ कि त तपाईँको इलाज गराउनु पर्यो राज्यले, कि जेलमा कोच्नु पर्यो, अरू कुनै बाटो छैन।
दुईटामा एउटा हुनु पर्यो।
हामीहरू यहाँ आएर पप्पु यादवलाई सुपारी दिँदै मान्छे मार्न हिँडेको मान्छे हो हामी, त्यस्तो देख्यो।
होइन पप्पु यादव, होइन पप्पु यादव न तपाईँले चिन्नुभएछ न अरूले चिने होलान्। उसले आफ्नो
मैले त दुर्गा प्रसाईलाई पनि चिनेको छैन।
यसको त यो पागलको यो सोसल मिडियामा केही व्यक्तिहरूलाई यस्ता पागलहरू चाहिन्छन् नि आफ्नो भ्युज बनाउनुको लागि, अनि यसको इन्टरभ्यू लिइदिन्छ। यसलाई के लाग्छ म त एकदम सुपर हिरो। ए बाबा तेरो दिमाग खराब छ, ठिक त गरा, पैसा मसँग लग, छैन भने साले पैसाको धमास देखाउँछ, गाडीको धमास देखाउँछ। छ्या, गाडी पैसाको धमास देखाउने हो।
अर्काको सर्वसाधारणको सम्पत्ति खाने अनिखेर गाडीको धमास ल्याएर नातिको लागि 4-5 करोड 8 करोडको गाडी चढेर हुन्छ।
हो
पहिला सर्वसाधारणको पैसा तिर्नु पर्यो नि त। ग्लोबलमा कति छ, फर्मुमा कति छ, सबै हाम्रै पैसा त हो नि।
ब्याङ्कको पैसा साथी, त्यो भनेको तपाईँ हाम्रो पैसा हो क्या साथी, सुन्नुहोस्, त्यो भनेको तपाईँ हाम्रो पैसा हो। ब्याङ्कको पैसा नतिर्ने, ब्याङ्कको ब्याज नतिर्ने अहिलेसम्म, अनिखेर सबै कुरो हो। ब्याङ्कले मिना गर्छ, ऋणै मिना गर्छ भनेर लाग्ने कुद्ने, सोझा साझालाई फसाउने। अहिले आएर आफैले उसले कति ऋण तिरेको छैन। अघि दाइले भन्नुभयो कुरो सही हो नि त। कति लगानीकर्ताहरूको सेयर बेचिया छ, कति लगानीकर्ताहरूको घरबारी बेचिया छ होइन, बेचिया छ नि त।
घर निलाममा छ,
अनि ती लगानीकर्तालाई चाहिँ कानुन लाग्ने, ब्याङ्कले प्रहरी लगिवरिकन, ब्याङ्कले गार्ड लगिकन पैसा उठाउने, अनि दुर्गा प्रसादलाई चाहिँ किन राखिरहनु पर्ने यी सरकारहरूले?
हो हो,
कि कसको चाहिँ मेलोमेतो छ त यसमा त? सरकारले चाहिँ किन चाहिँ त्यसलाई चाहिँ गर्न सकेको छैन? मेन कुरो त त्यहाँ पनि बुझिन्छ नि त।
सरकार कानमा तेल हालेर बसिरहेको।
ठुला ठुला बाघलाई चाहिँ केही गर्न नसक्ने, अनि साना सानालाई चाहिँ समाएर साना साना तपाईँ हामी जस्तो गर्ने मान्छेलाई चाहिँ मेन भनेको राज्यको नियति भनेको नि तपाईँ हामी जस्तो मान्छेलाई अलिअलि कमाएर बसेका मान्छेलाई पनि विदेश लखेट्ने हो क्या दाइ, अरू कुरो केही पनि होइन।
यो बाघ हुन्छ, के को बाघ हुन्छ यो बाघको मकुन्नो लाएर बिरालो हो होइन, यो केही पनि होइन। तपाईँ हामीले अलिकति गलत बुझ्यौँ, यो केही पनि होइन। यो बाघको मकुन्नो लाउने बिरालो
तपाईँहरूले हेर्नु भएन, प्रहरी जब यसलाई समात्न गएको थियो भित्र कुचेर बसेको थियो लुकेर, छैन भन्थे। छ्या, ए अनि भन्छ म छोरी म तिम्रो बुवालाई प्रहरीले समात्ने भयो, सरकारले सिद्ध्याउने भए होइन, यताउता नाटक गर्छ, फोन गरेर पागल।
लाज घृणित काम गरेर दुई चारवटा मिडिया लिएर घृणित काम गर्दैमा अगाडि आउनु होइन त।
गर्न खोजेको अझ भिडियो खिच्छ त्यसमा।
त्यो फोटोको विषयमा चाहिँ अलिकति लागि पर्नु पर्यो, के गर्नुपर्छ सबैले आफ्नो ठाउँबाट गर्छन् त। यो फोटो अगाडि आउनु राम्रो ऊ होइन।
यो बरु फाइनेन्स नचल केही हामी बजारतिर नहेरौँ, एकचोटि यसलाई ठिक पार्नु दाइ, जे हुन्छ हुन्छ,
यसलाई त ठिक पार्नु,
होइन बजार भोलि माइनस जाओस् उता जाओस् जहाँसुकै जाओस् हामीलाई मतलब भएन।
केही मतलब छैन। तर यस्ता अराजकले भयो भने हामी कति दिनमा आइन सुन्छौँ।
यस्ता अराजकले मैले त्यही भने अहिले मैले अहिले यहाँ म्यासेज ऊ तल कमेन्ट लेख्नेलाई त्यही भन्दै आज फाइनेन्स यता त्यता नेप्सेतिर नलाग्नुहोस्, जसलाई परि चाहिँ परे मान्छेलाई मात्रै थाहा हुन्छ साथीहरू। गर्दै नगर्ने उसमा यसरी फोटो आएर बेइज्जत गर्न खोज्ने होइन, इज्जत नहुनेको बेइज्जत हुँदैन त, इज्जत हुनेको त बेइज्जत हुन्छ नि त।
हाम्रो
जो मान्छेको इज्जत छैन उसको कहाँबाट बेइज्जत हुन्छ? इज्जत हुने मान्छेको बेइज्जत हुने हो कि? त्यो भएर भोलिको मार्केट पर्सिको मार्केट यो हप्ताको मार्केटतिर नलागौँ, पहिला यसलाई ठिक गर्नुतिर लागौँ।
यसलाई ठिक पार्नुहोस् दाजु, यसलाई ठिक पार्नुहोस्, एउटा लिडर भएर निस्किनुहोस्। यो अलिक हिम्मत गर्न सकेनन् साथीहरूले, बोल्न मन धेरै मन मान्छेको गुम्सेर बसिया छ। एकजना निक्लिने बित्तिकै सब निक्लिन्छ दाजु, यो बुझिया छ धेरै कुरोहरू होइन। तपाईँ लाग्नुहोस्, यो काममा लाग्नुहोस्, जसरी पनि यसलाई सकेर छैन।
यस्ता यस्ता विरोध गरिएन भने
यसलाई ठिक गर्छ।
होइन
त हामी त भन्छ बर्बाद भन्छ कि। यस्ता यस्ता पाखण्डीहरू, यस्ता यस्ता धुर्तहरूलाई त हामीले त ठिक पार्नुपर्छ। हामी त सज्जन छौँ नि, हाम्रोमा त कुनै खोट त छैन।
हो
यिनीहरूलाई ठिक पार्न त हामी त बोलेर हुन्छ कि कुन हिसाबले हुन्छ, कुन बौद्धिकताले हुन्छ, उनीहरूलाई त सक्छौँ नि हामीले परास्त गर्न त। कुनै पनि एङ्गलबाट कमी त छैन। आर्थिकै कुरा गर्छ भने त्यो डाङ्ग्रा चोरेको आर्थिक होला, हामीलाई सहयोग गर्ने व्यक्ति त्यति हुनुहुन्छ कि?
श्री कृष्णजी,
हजुर।
होइन, यस्तो कि
म बोल्न चाहन्न, एउटा कुरा म बोल्छु आज। यसले लोन तिरेर जससँग जति सम्पत्ति छ नि त्योभन्दा 10 गुणा बढी मसँग छ। यसले लोन, मैले पनि लोन तिर्छु, उसले पनि लोन तिर्छ, अनि उसको सम्पत्तिभन्दा 10 गुणा बढी सम्पत्ति छ मसँग। के भन्छ यसले? एक एक रुपियाँ ट्याक्स तिरेको पैसा छ। के कुरा गरे? पैसाले हुन्छ धमास? पैसाले धमास देखाउने हो उसले? हाम्रो पैसा, डिपोजिटको पैसा, ब्याङ्कमा राखेको पैसा चोरेर होइन, अनि आजको दिनमा गाडी चढेको छ 8 करोडको, चढ्न मिल्छ? ब्याङ्कले निकाल्नु परेन? ब्याङ्क डराएका छन्, ब्याङ्कमा गएर एट्याक गराउँछ, पत्थर ले एट्याक गराउँछ। हेर्नु भएको छ कि छैन भिडियोहरू? दादागिरी चलेको छ देशमा,
ब्याङ्कको लोन खाएर ब्याङ्कमा उ गरेर पैसा तिर्दिनँ भनेर अनि जमात उठाउने कस्तो गुन्डा यो, कस्तो गुन्डा राज।
कस्तो गुन्डा भने। अनि राज्य के हेरेर बसेको? राज्य कहाँ छ? सरी है जेनिसाजी,
राज्यले संरक्षण गरेको छ त के गर्ने? राज्यले नै संरक्षण गर्छ, राज्य नै खराब हो।
जेनिसाजी हजुरले के बोल्दै हुन्थ्यो? ल
होइन, यस्तो हो, मेरो भनाइ चाहिँ के भने जातीयताको आधारमा, मान्छेको वंशको आधारमा चाहिँ बोल्नु भएन होइन। जो मान्छेसँग जे रिस उठेको छ त्यो आधारमा चाहिँ कुरा गर्नुपर्ने हुन्छ होइन। अब कसलाई कोसँग रिस उठेको छ, अब होल त्यसको वंशै, त्यसको शाखा सन्तानै गरेर पनि भएन नि त। अब कत्रो कत्रो इन्डस्ट्रीहरू धानेको छ, नेपालमा रोजगारी दिएको छ, त्यो कुराहरू पनि त छन् त। अब एउटा व्यक्तिसँग रिस उठ्छ, समग्र समाजलाई नै उसले असर पार्ने कुरा गरिरहेको हुन्छ कि। अनि त्यसमा चाहिँ कुरै चित्तै नबुझ्ने। अनि उसको मेडिकल कति महँगो छ भन्ने कुरा त मलाई थाहा छ नि। हामी गएको छौँ भने सर्वसाधारण मान्छे इन्ट्री पनि गर्न सक्दैन त्यहाँ, त्यति महँगो छ। अनि त्यो पैसा कहाँबाट आयो त? त्यो त जनताको।
अनि तपाईँको भतिजलाई पनि उसले मारेको थियो नि जेनिसाजी,
त्यो चाहिँ अब यस्तो हो, अब त्यो चाहिँ धेरै अगाडिको कुरा हो, लगभग 7-8 वर्ष अगाडिकै कुरा हो।
भन्नु पर्यो नि हजुर।
त्यो अपरेसन गर्दाखेरि अब त्यही त हो, हामीले त्यसलाई प्रतिकार गर्न खोज्दाखेरि फुल आर्मी नै लगाएर उसले छेकेर त्यो जानै दिएन कि। त्यसको अब आफ्नै खालको तमास छ त्यहाँ होइन, के भन्ने हो, यस्तै हो।
मान्छेहरू डराउँछन् त्यो एरियामा।
मान्छेहरू डराउँछन् होइन नि, डराउँदा कसरी डराउँछ र? अब उसले जानै त्यहाँसम्म पुग्नै दिएन। अब फेस टु फेस बसेर कुरै गर्न नचाहेपछि, धम्कीको आधारमा त मान्छेलाई छिर्नै नदिएपछि त पब्लिक त सक्दैन नि त। अब सरकारले नै अब सेक्युरिटी दिन्छ हस्पिटलमा, अनि त्यो त गाह्रो छ, त्यो धेरै कहानी छन् होइन। अनि उसको पनि त एनालाइसिस हेर्नु पऱ्यो नि त, उसको कसरी गइरहेको छ, उसले उसको पैसा कहाँबाट आइरहेको छ, मेडिकल कसरी चलिरहेको छ। सर्वसाधारण मान्छे इन्ट्री नै गर्न सक्दैन त्यहाँ। हो, उसले रोग त निको पार्छ, तर खोइ त सबै सर्वसाधारण पनि पहुँचमा पुग्नु पऱ्यो नि त हस्पिटल त। 2 दिन 3 दिनमा 20 लाख 25 लाख बिल निस्किन्छ, कसले सक्छ त्यहाँ पेमेन्ट गरेर गर्नु? अनि समाजसेवा गरेको कुन एङ्गलबाट समाजसेवा हुन्छ र? त्यो त हुँदैन नि।
अर्को कुरा, समाजसेवा त मैले गरेको हेरेको छुइनँ कुनै पनि भिडियो हेर्नुहोस् होइन, एउटा चेलीलाई 20-30 हजार रुपियाँ दिएको देखेको थियौँ होइन। अर्को कुरा म भन्छु तपाईँलाई,
उसको भनाइ हो त्यो त, उसले समाजसेवा गरे भनेर भन्ने कुरा हो।
उसले गर्छ समाज, भिखारीहरूको पनि चिल्लर चोर्ने मान्छे हो दुर्गा प्रसाई, बुझ्नुभयो? चिल्लर चोर्ने, भिखारीहरूसँग पनि चोर्ने, कति मान्छे पीडित छन् दुर्गा प्रसाईबाट।
त्यही त, अब इलामको सेकेन्ड चुनावको केसेस तपाईँहरूले हेरिहाल्नुभयो होला कस्तो थियो। अनि आज एउटा कुरा भन्ने अनि भोलि अर्को कुरा भन्ने, अडान भने केही छैन, त्यत्तिकै अगाडि बढ्ने, कसले के भन्छ त्यही बोलिदिने।
आफ्नो स्वार्थको लागि देशै बेच्ने, जनता बेच्ने व्यक्ति हो यिनीहरू। यिनीहरूसँग सक्छौँ हामी?
काम गर्ने पैसा कहाँबाट ल्यायो त्यो बुझ्नु चाहन्छु।
उनलाई प्रचण्डलाई ए अनि उसलाई गाली गरे जस्तो मानेछ कि तपाईँहरूलाई त, जे बोले पनि हुन्छ जस्तो सोचेछ कुत्ताले त।
होइन,
तिनीहरूलाई
अब हजुरले पनि यस्तो हो के सर, म चाहिँ दिपेन्द्र सरलाई के भन्छु भने अब यो विषय धेरैचोटि उठिसक्यो सको होइन, तपाईँको समाजमाथि नै आक्रमण बढ्छ भने टेबल टक गर्नु पऱ्यो कि बसेर।
छ्या, टेबल टक गर्ने मान्छे नै होइन नि दिपेन्द्र अग्रवाल। तताउनु
होइन बारम्बार अनि अब सोसियल मिडियामा गयो भने
टकै गर्ने
सरकारले एक्सन लिएन भने सरकार फाल्ने हो। के कुरा गर्नुभयो?
त्यस्ता
काम
इज्जतको पनि त कुरा हुन्छ नि।
पागलसँग टेबल टप गरेर तपाईँहरू के आइडिया दिँदै हुनुहुन्छ हौ तपाईँहरू?
टेबल टक हुन्छ,
हावा गफ नगर्नुहोस् न।
नजिक नपरोस्, आफ्नो छिटो समाधान गरोस्, त्यसले नजिक नपरोस्।
होइन, बारम्बार अनि मिडियामा आएर तथा नाम गाली गर्दा त त्यो त भएन नि त नि। पछिको अब पछि आउने जेनेरेसनलाई पनि असर गर्छ होइन, त्यो जहिले पनि
देशै सिद्ध्याउने मान्छे हो यो। कम्युनिटीहरूको बिचमा यस्तो राइट्स गराउने मान्छे पनि हुन्छ। अर्को कुरा म तपाईँहरूलाई सोध्छु, कतिजना यहाँ दुध बेचेर तपाईँको मेडिकल कलेज खोलेको छ? अर्को कुरा तपाईँहरूले हेर्नु भएको छ, यसले अपरेसन थिएटरभित्र क्यामेरा लगेर त्यो बिरामीको हक र प्राइभेसीको हनन होइन, त्यहाँ क्यामेरा लगेर म यस्तो म उस्तो गर्दै उसले जुन बनाएको छ त्यो बनाउनु मिल्छ? त्यस्ता भिडियोहरू बनाउनु मिल्छ?
त्यो त मिल्दैन दाइ, त्यो त अस्ति सामाजिक सञ्जालमा नि धेरैले लेखेको थियो त्यस्तो कुरो। त्यो त अब तपाईँको अपरेसन गर्दै गरेको लगेर डाइरेक्टै भिडियो खिचिएको छ, त्यो त मिल्दै मिल्दैन दाइ, त्यो उसले गर्दै गरेको।
यस्तो बाप रे बाप,
यही त छ कि सरकार कहाँ गइरहेछ भने।
मैले बुझ्नै गाह्रो भयो यो।
सरकारलाई मसला चाहिएको छ, मसला बेला बेला दुर्गा प्रसाईले दिन्छ।
त्यही भएको छ, अरू के होइन।
ओ दिपेन बस्नेतजी, तपाईँ दुर्गा प्रसाई हुनुहुन्छ भने उहीँ गएर जिन्दाबाद र मुर्दाबाद लाउनुहोस् होइन, यहाँ हाम्रो बोर्डमा आएर ऊ नगर्नुहोस्।
ब्लक गर्नुहोस् नि त्यस्तो बदमास कोही छ भने झ्यापै।
होइन, मलाई यहाँ ऊ छैन, मैले मिल्दैन दा, त्यहाँ मोडरेटर को हुनुहुन्छ हाम्रो उसलाई दिनुहोस्।
म दिन्छु हजुरलाई, रोक्नुहोस् न।
हाम्रो भूपेन्द्र सरसँग त मेरो पुरानो चिनजान हो नि भूपेन्द्र सर, तपाईँले मलाई बिर्सिनु भयो जस्तो छ, धेरै अगाडि चिनजान थियो हाम्रो।
अब पहिले तपाईँलाई अब चिनजान भयो होला, म टिकटक नेपालबाट टिकटकमा राम्रै ऊ हो होइन,
हजुर, तपाईँसँग मेरो पुरानो पहिले नै चिनजान भएको थियो, मेरो आइडिया अलिक बिग्रेर मात्रै हो।
सायद हुनसक्छ।
ल भूपेन्द्रजी तपाईँलाई दिएन।
हाम्रो
कसैले यहाँ बढी बोल्छ भने झ्याप्पै पारिदिने हो कि, टाउको दुखाइनु न।
ओके त, अब मैले अधिकार पाइसकेको छु, ठिक छ। म त्यसरी जसलाई पाएँ उसलाई त गर्दिनँ, यहाँ त्यस्तै आयो भने हानिहाल्छु मैले त। तपाईँहरूलाई दुर्गा प्रसाई नै मनपर्छ भने उतै जानुहोस्, उहाँकै उसमा जानुहोस्, यहाँ आएर हामीलाई ऊ नगर्नुहोस्।
उतै जाने, हामीलाई केही फरक पर्दैन।
साथीहरू, आज एनएफएस ऊ जिएफसिएल
दुर्गा प्रसाई ठिक लाग्छ, दुर्गा प्रसाई जिन्दाबाद गर्नु छ भने आउनु होला है, म कहाँ, म तपाईँलाई ठिक पार्छु। दिपेन्द्र अग्रवाल कहाँ आउनु होला, हिम्मत छ भने, आँट छ भने। यो सोसल मिडियामा जिन्दाबाद मुर्दाबाद गरेर केही हुन्न, आउनु होला, ठिक पार्छु म।
यस्ता त्यसको पछि ल्याएर दुई चार गाँस खान पाउने छन् नि त कुत्ताहरू गर्छन्।
हो छन्, हो छन्।
त्यसका कुत्ताहरू पछि लाएर हिँड्ने त्यसका पुसरहरू छन् नि त, कुन मान्छे के हो भन्ने चिन्न नसक्ने कुकुरहरू छन्, त्यस्ताको पनि छ कि यो एउटा जमात, त्यस्तो त्यो एक छाक खान नपाएर हिँड्ने त्यस्ताको पछि चाहिँ लाएर हिँड्ने चाहिँ छ कि यो जमात पनि छ। त्यो कुत्ताहरू पनि अब कसरी बस्ने हुन्, बसौँ न
अब कुलमा आउनु पर्यो। अब यस्तो यो तपाईँको यो प्रसङ्ग 15 दिन एक महिना, 15 दिन एक महिनामा आएको आएकै गर्छ क्या यो, किन यस्तो भनिरहेछ, के भइरहेछ होइन।
राज्यविहीन भएपछि होइन जनता यस्तै हो कि, राज्यविहीन भयौँ कि हामी, कोही भएन, अभिभावक भनेको छँदै छैन, न सेयर बजारमा छ न तपाईँको देशमा छ, हामीहरू राज्यविहीन छौँ।
जसले जे बोलिदिने भइहाल्यो।
गजब भएको छ।
राज्यविहीन पनि छ दाइ, हामी त अभिभावक बिनै छौँ, खै त हाम्रो अध्यक्ष नै छैन, कसरी चलिरहेछौँ हामी।
त्यो चाँडै आउँछ, त्यो पनि हामी प्रतीक्षा गर्नुपर्छ। अब पहिला ऊ आओस् होइन, अब कहिले को बिरामी कहिले को बिरामी, सबै न्युजहरू पनि हेर्दै हुनुहुन्छ सबैजनाले होइन। यो यसमा चलखेलकै कुरा हो, अब यो राज्य चलखेलले चलिरहेको हो। अब नत्र हिजो राज्यलाई त्यो सरकारलाई त्यत्रो उ गर्दाखेरि दुर्गा प्रसाई ल्याएर म जस्तै भइदियो भए त ल्याएर कोरा हान्थेँ, अब कोरा भने सबैले बुझ्नुहुन्न, करेन्ट हान्थेँ।
होइन, नामै तोकेर अब सामाजिक सञ्जालमा तथा नाम गाली गर्नु अनि अब जाति गाली गर्नु त्यो त राम्रो होइन नि।
त्यहाँ धेरैजनालाई तोकेको छ नि, धेरैजनालाई गाली गरेको छ नि उसले त, बाँकी कसैलाई राखेको छैन। आज सुरुमै दाइको नाउँ आएर मात्रै मलाई रिस उठ्यो कि,
होइन, मारवाडी समाजप्रति के
फोटो अगाडि राखेको थिएछ कि, चिन्नु नजान्नु भेट्नु नसक्नु।
ल दिपेन दाइ, आज हाम्रो 1K viewer plus 1200-1300, 1200 भन्दा प्लस आजको सेयर भएको छ दाइ। एकदम यो कुरोले माहौल पनि तात्या छ, तपाईँलाई यत्रो साथीहरूको सपोर्ट छ है दाइ।
भयो नि त। संवेदनशील कुरा भयो नि त यो अजय दाई। यो कस्तो भने यो नपच्ने कुराहरू भयो के। यसमा चाहिँ सबै जनताहरूले जसरी बुझ्नु भएको छ, जसरी भ्यूहरू बढ्नु भएको छ, यसरी हो के। अझै हामी त के छ, अझ अभियान चलाउँ न, अभियान चलाउने भने यस्ता यस्ता यिनीहरूलाई त कहाँ फालिन्छ थाहा हुँदैन के। यिनीहरूले अलिकति अझै नेपाली जनतालाई यिनीहरू सोचेकै छैनन्। यिनीहरूले यति आतङ्क बनाइसकेका छन् नेपाली जनतालाई, यतिसम्म हेपेका छन्। यो बङ्गलादेश होइन, बङ्गलादेशको बाउ हुन्छ यहाँ काण्ड यति गर्न पर्यो भने त्यसको हुन्छ। त यिनीहरूलाई थाहा छैन, यिनीहरूलाई अझै मै ठुलो, मैले अझै जनतालाई यो भनेर थर्काउन सक्छु अथवा झुलाउन सक्छु भन्ने यिनीहरूको जुन चेतना छ नि, एकचोटि मात्रै कसैले लिडरसिप मात्रै गरिदियोस्, यिनीहरू कहाँ पुग्छन् थाहा छैन।
श्रीकृष्णजी बढी होइन, मै पुग्छु त्यहाँ झापा। कहाँ बस्छ यो दुर्गा? कुन ठाउँ बस्छ झापामा?
बिर्तामोड
बिर्तामोड,
अजय दाइलाई
बिर्तामोड। मै पुगौँला बिर्तामोड होइन, यसलाई ठिक पारौँला, चिन्ताको कुरा छैन।
बिर्तामोड
फ्लाइट छ होला नि त्यहाँ सुर्खेत होइन के भन्छ,
जान्छ।
जय श्रीराम सर, जय श्रीराम।
जय श्रीराम।
होइन सर, झापा नपुगौँ त्यसरी, झापा पुग्नु जरुरी भएन।
काठमाडौँमै हो
अब त्यो उहाँले जस्तो काम गर्यो त्यस्तै काम हामीले गर्ने होइन नि त सर, त्यो भयो भने त फरकै भएन नि त अनि हामीले।
मैले पनि त्यही भनेको थिएँ सरलाई।
बोल्या छ कति कति सहनु निमाजी, आज दसौँ दिन भइसक्यो।
यस्तो के सर कस्तो हुन्छ भने नि, मान्छे प्रेजेन्ट मान्छेले आफ्नो विचार राख्ने आफ्नो आफ्नो शैली हुन्छ होइन, उसले जसरी आक्रोशले गएको छ।
होइन, शैली राख्न पाइन्छ। तपाईँलाई दिपेन्द्र अग्रवाल मन परेन भने तपाईँले कुरा राख्न पाइन्छ, तर सामाजिक
अनि कानुनी उसमा बस्नु पर्यो नि त।
त्यही त,
सञ्जालमा आएर फोटो राखेर सुपारी दिएको कुरा राख्न तपाईँले पनि मिल्दैन, मैले पनि मिल्दैन।
त्यही त।
तपाईँ डाइरेक्ट दिपेन्द्र अग्रवालको नम्बर छ, दिपेन्द्र
उसको त पर्सनल।
जस्तो मैले नबुझेको कुरा नि सर।
अग्रवाल फटाएन, दिपेन्द्र अग्रवालको अफिस छ, लोकेसन उसले जहिले जुनसुकै माध्यमबाट पनि दिइरहेको छ, त्यहाँ गएर सकिन्छ नि त।
जय श्रीराम दाइ। अब यो कुरामा भोलि केही छैन दाइ, अब भोलि जसरी पनि हुन्छ केस गर्नुपर्छ, त्यसलाई छोड्ने होइन दाइ।
होइन होइन, त्यो अब उहाँको म त कुरा सुनेर पनि बच्चाको कुरा हो कि ठुलो मान्छेको कुरा हो कि त्यत्रो ठुलो मान्छे, म खासमा त उहाँलाई फलो पनि गराएर हिँड्छु, देखा पनि रहेछ। हजुरले पोस्ट गरेपछि यसो के रहेछ भनेर प्रोफाइलमा गएर हेरेको त उहाँलाई मार्नलाई पो सुपारी दिएको रे भन्छ। अनि त्यस्तो हो भने त के प्रमाण हुनु पर्यो होइन? प्रमाण छैन भने त बोल्न पाएन। प्रमाण छ भने त गएर सिधै उजुरी गर्नु नि।
होइन, उसले होइन प्रमाण पनि ल्याउला के। म र दिपेन्द्र
के भयो भने त उजुरी गरे भइहाल्यो नि, किन यसरी चाहिँ राखेर उसमा गरिराख्नुपर्छ त?
यहाँ सुन्नुहोस् न, म र दिपेन्द्र दाई साथी साथी रहेछौँ भन्दै प्रमाण दिपेन्द्र दाईले यसले मार्न लागेको हो भनिदिन सक्छु मैले।
हजुर
त्यस्ता ल्याउन सक्छन् यस्ता फटाहरूले।
होइन वेटको कुरा गर्नु वेट नै छैन त्यो कुरामा।
होइन होइन, त्यो प्रमाण भयो भने त तपाईँलाई सम्बन्धित ठाउँमा बुझाउने हो नि त, फेसबुकमा बुझाउने हो त?
आफूसँग आफू को हो भनेर पहिला चिनिनु पर्यो कि।
फेसबुकले कारवाही गर्छ अनि फेसबुकले कारवाही गर्छ त सर?
त्यस्ताको
त्यो त तरिका होइन नि। म त छक्क
पछि लाग्नु भन्दा यसलाई हामीले यही उसबाट चाहिँ
कानुनी बाटो जानुपर्छ सर, सबैको भनाइ त्यही हो।
वही त, मैले पनि त्यही भने क्या।
उसको होइन यो अब
अब यसलाई सामाजिक सञ्जालमा धेरै नलिउँ,
हो, सुरुमा त हामी कानुनी बाटो नै रोज्ने हो नि।
नराखौ न कुरा।
अगाडि बढाउँ। अब ठिक छ, गर्ने गरेको छ
अब कानुन, अब यसलाई जस्तालाई तस्तै छोड्ने भन्ने कुरो हुँदैन, पहिला कानुनी बाटो रोज्ने हो, कानुनले सकेन भने अब के गर्नुपर्छ हामीले गर्ने अगाडि।
त्यो बौलाएर अब बल्ल ठाउँमा पस्याएको छ। भोलिको दिनमा यसलाई
तर त्यो उसले कानुन मिच्यो भन्दैमा हामीले पनि कानुन मिच्ने कुरा त ठिक होइन नि त।
हामी अगाडि बढ्ने हो।
हामी चाहिँ कानुन सम्मतै जाने हो।
कानुन मिच्ने होइन निमाजी, मैले तपाईँलाई भन्छु है, पहिलो कुरा म के भन्छु भने पुलिस प्रशासन सरकार सबैलाई मेरो आग्रह छ, उहाँलाई कारवाही गरिदिनुहोस् होइन।
त्यही त। हजुर सर।
हामी वेट गर्छौँ केही दिन होइन, सरकार छ कि छैन त्यसको अनुभूति गर्न चाहन्छौँ हामी। हामी यहाँका सच्चा नागरिक हो, हामीले पहिला वेट गर्ने हो सरकारको लागि होइन।
सही।
अब सरकार नै छैन, पुलिस नै छैन, प्रशासन नै छैन, मात्र गरिबहरूलाई हेप्नको लागि सरकार छ, मात्र गरिबहरूलाई भित्र कोच्नको लागि पुलिस छ, मात्र गरिबहरूको सम्पत्ति तपाईँको निलाम गर्नको लागि ब्याङ्कहरू छन् भने त लास्टमा अधिकार त आफ्नो हातमा लिनु पर्यो नि, कि परेन भन्नुहोस् त?
लिखितमै जाने होला नि सर यसमा होइन? त्यही त।
हामी पहिला वेट गर्छौँ, म भोलि उजुरी पनि हाल्छु, म वेट गर्छु होइन, उहाँहरूसँग सम्मेलन गर्छु, उहाँहरूले भन्नुहुन्छ केही कारबाही हुन्न भने म पुग्छु।
पऱ्यो हो। हो त्यही भनेको।
त्यही हो, फर्स्टमा त अब कानुनी उपचारमा जाने हो, अनि भएन भने आफ्नो आफ्नो साइडबाट जाने हो। अब
त्यही त।
अस्ति
उसले खुट्टा टोक्न भनेर आफू पनि गएर त उसको त प्रेजेन्ट हुने शैली नै त्यही छ कि। अब कतिचोटि कतिचोटि अब हेर्नुपर्छ सभामा बोलेको, अब बोल्ने शब्द चयनको कुरा पनि हुन्छ नि त मान्छेको, खोइ त
त्यही त।
होइन केपी ओलीलाई गलेको गाँड जस्तो यस्ता शब्द युज गरेपछि पनि प्रधानमन्त्री चुप्प लागेर बसेछ, लाज हुनु परेन?
शब्द त्यही त, शब्द चयन नानाभाती बोल्ने।
बोल्न मिल्छ त्यसरी? त्यसरी बोल्न मिल्छ?
त्यही त, एकदम मिल्दैन यो कुरा। अनि अझ कति धेरै हाम्रो साथीहरू माथि आउन खोजिरहेको जस्तो लाग्यो। म चाहिँ तल जान्छु अब, फेरि म साथीहरूलाई माथि पठाउँछु, सबैको कुरा सुनौँ न है।
यो यस्तो भयो, अब यो राज्यले छोडेको बौला कुकुर हो होइन।
हो त्यही त।
राज्यले तपाईँ हामीले के बुझ्नु पर्यो भने यो राज्यले छोडेको बौला कुकुर हो।
हामी चाहिँ
यसले आज दिपेन्द्र अग्रवाललाई टोक्यो भने भोलि हामीलाई पनि टोक्छ भनेर सबैले त्यही अनुसारले अगाडि बढ्नु पर्यो। हिजो अस्तिसम्म नाम नआएको मान्छे, काहीँ केही नभएको मान्छे एकाची दिपेन्द्रको अगाडि नै फोटो राखेर नाम सुरुमै दिपेन्द्र अग्रवाल भनेर राखिदिएछ।